गएर खोलेको छ, होइन? पोखरामा जनजाति धेरै छन्, पोखरामा गएर खोलेको छ, होइन? काठमाडौँमा मिक्स छन्, त्यहाँ पनि जनजाति धेरै छन्, त्यस्तो ठाउँमा खोलेको छ। क्षेत्री बाहुनको समाजमा गएर खोलोस् त, कुटेर पठाउँछन्। हिजोको दिनमा पोखराबाट सीमान्तलाई कुटेर पठाएको होइनन्, सीमान्तलाई कुटेर पठाएका हुन्। यस्ता बेकुफहरू तिमीहरू, लाज शरम लाग्दैन तिमीहरूलाई? धर्म बेचेछौ नि तिमीहरूले। कुन चाहिँ मन्दिरमा कुन चाहिँ भगवान्ले चाहिँ मलाई चाहिँ के अरे सुनको चुरा ल्याइदियो, सुनको यो के भन्छ रानी हार ल्याइदियो भन्छ काहीँ? तामाको भाँडा ल्याइदियो भन्छ भगवान्ले? तिमीहरूलाई भगवानै आएको रहेछ ल, 0.01% पऱ्यो तिमीहरू भनेदेखि कुनै ठाउँमा छ यस्तो देखिएको छ हामीले?
के रेकर्ड?
पशुपतिनाथ मन्दिरमा जाँदाखेरि त्यहाँनिर शिव भगवान्ले ल मलाई शिवलिङ्ग चाहिँ के अरे मलाई सुनको ल्याइदियो भनेर कहीँ सुनिएको छ छैन नि?
यहाँ।
यी ढोङ्गीहरूले गरेका छन्। मैले त हिजोको दिनमा यो कुरा निकाल्थेँ, 41 तोला सुन खाएको माता पनि निकालेको थिएँ मैले, होइन र? न 41 तोला चाँदी, गलत बोलेँ मैले। अनि त्यहाँबाट अरू 6-7 तोला चाहिँ तपाईँको सुन खाएको। अहिले पनि मैले यहाँ भैँसीपाटीमा बस्ने एउटा माता छिन्, बहिनीलाई मैले सबै डिटेल पठाइदिएको छ। बहिनी 70 लाख नगद 10 तोला सुन खाएको माता छिन् एकजना व्यक्तिबाट। 2020देखि 2025को डिसेम्बरसम्ममा चाहिँ तपाईँको चाहिँ त्यो बहिनीको चाहिँ के अरे कोरियामा बस्ने बहिनी हो होइन, उसको त्यत्रो पैसा खाएकी छन्। यस्ता खालका माता छन्। यी झाँक्री मातासँग हामीले यत्रो भनेर कराउँदै गर्दा कहाँ जान्छन्? तिमीहरूले भन्नु पर्दैन, ए बाबु कसको खाएको छ, लौ न हाम्रो झाँक्री सङ्घ छ, माता सङ्घ छ, हामी यस्ता मातालाई तल लगाउँछौँ भनेर कोही आयो हामीसँग बोल्नलाई? तिमीहरू मुद्दा हाल्न गयौ। तिमीहरूलाई यो बहिनीले अस्ति अलिकति बोल्नमा मिस्टेक भएको हो होइन। बहिनीले चाहिँ खास के भन्नु पर्थ्यो भनेदेखि, र म पनि के भन्छु भनेदेखि, जति पनि नेपाल अधिराज्यभित्रका बोक्सो र बोक्सी भन्छन् नि, यो पैदा गर्ने मान्छे को हो थाहा छ तपाईँलाई? यही झाँक्री हो। यिनीहरूले कस्तो मान्छेलाई चाहिँ बोक्सो बोक्सी भन्छन् थाहा छ? समाजमा पिछडिएको, श्रीमान मरेको अथवा श्रीमती मरेको, छोराले हेर्न छोडेको, अनि त्यहाँबाट गएर छोरा बुहारी छुट्टिएर बसेका एकल नारी र एकल पुरुषलाई यिनीहरूले बोक्सी भनेर आरोप लगाउँछन्। समाजका धनी परिवारको मान्छेलाई यिनीहरूले बोक्सी भनेर कहीँ आरोप लगाएर देख्नु भएको छ तपाईँहरूले? मारिदिन्छन्, काटिदिन्छन्, जिउँदै काटिदिन्छन्। मेरो घरमा मेरो बाबाआमालाई भनौँ त, एकजना धामीले भन्नुहोस् त, ती सिध्याइदिन्छु म। यिनीहरूले समाजमा बोक्सी भनेर निकाल्ने पनि यिनीहरू हुन्। हरेक मैले भने चाहिँ हरेक धामीका श्रीमती बोक्सी हुन्छन् होइन कि हरेक धामीले चाहिँ बोक्सी आरोप लगाएका छन् हाम्रो नेपाली समाजमा, हाम्रो नेपालमा। यो चाहिँ हो बोल्नुपर्ने कुरा। तिमीहरू जस्तो कलङ्कहरूले गरेर चाहिँ सासूले बुहारीलाई, बुहारीले सासूलाई चाहिँ के अरे बोक्सी हो, तेरो सासू बोक्सी छ भनेर तिमीहरूले पोइन्ट आउट गरेर चाहिँ यो हो, यही नै हो भनेर भन्ने मान्छेहरू। अनि त्यहाँबाट बुहारी त्यही ठाउँमा हेराउन गई, अनि पहिला बुहारी जाँदाखेरि सासूलाई आरोप लगाउनु, सासू जाँदा बुहारीलाई आरोप लगाउनु, तिमीहरू होइनौ? कुन चाहिँ डक्टरले चाहिँ भनेको छ नि थाहा छ तिमीहरूलाई? कुनै डक्टरले भन्छ यो फलानो हस्पिटलले अथवा फलानो व्यक्तिले चाहिँ लगाइदिएको रोग हो यो भनेर कहीँ केही कुरा आएको छ अहिलेसम्म? डक्टरसँग कम्पेयर गर्छौ तिमीहरूले? कति वर्ष पढ्नुपर्छ थाहा छ तिमीहरूलाई? नर्सरीदेखि 10 12सम्म कति वर्ष हुन्छ थाहा छ तिमीहरूलाई? त्यो पनि थाहा छैन तिमीहरूलाई। त्यहाँ पछाडि 4-5 वर्षको ब्याचलर हुन्छ, त्यहाँ पछाडि बिचमा प्र्याक्टिकल गर्नुपर्ने हुन्छ, त्यहाँ पछाडि एमडी गर्नुपर्ने हुन्छ क्या। यो कपाल आधी झर्छ, कपाल आधी सेतो हुन्छ क्या पढ्दै जाँदाखेरि। त्यति गरेर उनीहरूले चाहिँ बल्ल सर्टिफिकेट पाएर हस्पिटलमा काम गर्छ। अनि तिमीहरू त्यस्तो डक्टरसँग कम्पेयर गर्ने, नामको अगाडि डक्टर लेख्ने तिमीहरूले के विधामा तिमीहरूले डक्टर गरेका छौ? ए टु जेड लेख्न नआउने माता छौ, ए टु जेडसम्म लेख्न नआउने धामीहरू छन् यहाँ, सरी झाँक्रीहरू छन् यहाँ। तिमीहरूलाई त अरू त कुरा म केही पनि भन्दिनँ, यी जति पनि गलत गर्ने माताहरू छौ नि र गलत गर्ने झाँक्रीहरू छौ नि, टुनी खेलमा लिएर आएर होइन तिमीहरूलाई चाहिँ यो लाज मात्रै छोपेर क्या, पुरुषलाई पनि महिलालाई पनि लाज मात्रै, अब पुरुष अङ्ग र यो स्त्री अङ्ग चाहिँ छोपेर चाहिँ ढ्याङ्ग्रो ठटाएर नचाउन मन लागेको छ क्या तिमीहरूलाई।
दाइ, हाम्रो यहाँ धुमाक्षी दाईसँग पनि धेरै प्रुफहरू छ नि।
यो होइन, ऊ त पहिलेदेखि मभन्दा अगाडि लागेको मान्छे हो क्या नि। ऊ त हामी बोल्दै गएपछि ऊ हामीसँग जोइन भएको मान्छे हो। यहाँ कतिपय मान्छेहरूलाई यहाँ मलाई थाहा छ होइन, यो त मेरो नयाँ अकाउन्ट हो, पुरानो अकाउन्ट चाहिँ मेरो सबै सस्पेन्ड छ, कहीँ छैन मेरो। यो चाहिँ नयाँ अकाउन्ट हो होइन। यो चाहिँ तपाईँहरूले अब चिन्नुहुने ठिकै छ, नचिन्नेले पनि यो मेरो अकाउन्ट हो। बहिनीले भ्याएको बहिनीले, दाजुले भ्याएको दाजुले यसलाई ठोकेर सक्नै पर्छ। फेरि एक राउन्ड 7-8 महिनाको चाहिँ हामीले चाहिँ यो काम सुरु गऱ्यो भने मात्रै हो होइन, नभएदेखि चाहिँ यो यिनीहरू समाप्त हुने छैनन्। एक राउन्ड फेरि सक्ने बेलामा त्यो यो अबको लडमा प्रकाश भुजेल र सीमान्त र केसीलाई यिनीहरूलाई हामीले टार्गेट बनाएर चाहिँ हामीले अगाडि बढ्यौँ भनेदेखि यिनीहरू सकिन्छन्। सरकार छ, सुन्ने छ, हाम्रो आवाज सुन्ने सरकार छ। हिजोको दिनमा चाहिँ पुलिस प्रशासन मेरो हो भनेका झाँक्रीहरू पनि छन् होइन, मन्त्री मेरो खल्तीमा छ भनेर चाहिँ फोटो पठाउने मान्छेहरू पनि छन् मसँग है। यस्ता खालका झाँक्री पनि थिए, यस्ता खालका माता पनि थिए।
ठोक्याला तिमी ठोक बहिनी होइन, भोलि मेरो काम
अझै पनि किने बाँकी छन् त नि मान्छेहरू।
होइन। यो बहिनी मात्रै होइन, यो रमेश मात्रै होइन, त्यो सम्झना थापा मात्रै होइन, यो के अरे धुमाक्षी भन्ने भाइ मात्रै होइन, हामी सबैजनाले बोल्नुपर्छ। यो आवाज तपाईँ हामीले उठाएनौँ भने होइन, भोलिको दिनमा तपाईँ हामीले उपचार गर्न जानुभन्दा पहिला माता कहाँ जानै पर्छ भनेर यिनीहरूले ल कानुन बनाउन बेर लाउँदैनन्। टोल छर छिमेकमा तपाईँहरूको जति पनि माता छन् होइन, तपाईँहरूले आफ्नो ओडामा गएर यो हाम्रो सफा गरौँ, हाम्रो ओडा माता रहित बनाऊँ भनेर तपाईँले अभियान चलाउन सुरु गर्नुहोस् त। आजको भोलिदेखि नै सुरु गर्नुहोस् त। तपाईँहरूले समाजका बाठा, तपाईँहरूको जुन समाजमा चाहिँ तपाईँको टोल विकास समितिको अध्यक्ष होला, टोल विकास समितिको अध्यक्षलाई भन्नुहोस्, वडा अध्यक्षलाई भन्नुहोस्, यिनीहरू गलत हुन्, यिनीहरू रङ पर्सन हुन्, यिनीहरू रङ नम्बर हो, हाम्रो समाजमा चाहिँ यिनीहरूको फोहोरका किरा हुन्, नालीका किरा हुन् यिनीहरू, यिनीहरूलाई हामीले फाल्नुपर्छ, यिनीहरूलाई उपचार गर्नुपर्छ, यी मान्छे हुन्, यिनीहरूलाई रोगको उपचार गर्नुपर्छ भनेर तपाईँ हामी लागौँ त। यी माताहरू कतिन्जेल टिक्दा रहेछन्? हस्पिटल जान्छन् यिनीहरू, मानसिक रोगी हौ तिमीहरू। माता जति त सबै 90, सबै नभनौँ 99.9% है यहाँ तिमीहरू चाहिँ मानसिक रोगी हो तिमीहरू। तिमीहरूको उपचार गर्नुपर्ने बेला हो यो भनेको। उपचार गर। तिमीहरूले उस्तै परेन आफ्नो बालबालिका मारेको पनि थाहा पाउँदैन, थाहा छ कि छैन? गएर हेर, तिमीहरूको बालबालिका राम्रो ठाउँमा पढ्छन्। च्याट जिपिटी भन्ने शब्द तिमीहरूलाई थाहा छ कि छैन? नभएदेखि तिमीहरूको बालबालिकालाई सोध, यस्तो यस्तो सिम्टम भयो भने के के हुने रहेछ भनेर सोध त, हेर त, गएर हेर त, त्यसलाई के भन्दो रहेछ? मानसिक रोगी भन्दो रहेछ, मानसिक रोगी भन्दो रहेछ कि रहन्छ? तिमीहरू त पत्याउँदैनौ, तिमीहरू त भगवान् आएको भन्छौ। तिमीहरू भगवान् होइन, मान्छेमाथि त्यति सजिलै भगवान् आउँदैन है, त्यति सजिलै भगवान् आउँदैन। तिमीहरूको तन्त्र मन्त्र लाग्ने यो धुमाक्षी भन्ने भाइ, म, यो बहिनी, अनि त्यहाँबाट सम्झना थापा लगायतका पहिलाका मान्छे हामी सबै मरिसक्नु पर्ने होइन र? तिमीहरूको बान कहाँनिर लाग्यो? खोइ मलाई त हानेका हुन् नानी, 400 जना माताले त्यो डाक्टर मधु लामाले र प्रकाश भुजेलले हानेका, त्यो मधु लामाकोबाट 400 जनाले चाहिँ लाइभमा बसेर हान भनी भनिकन हानेका। म त यस्तो हाँस उठेको त्यतिखेर होइन। तिमीहरूको तन्त्र मन्त्र के नानी?
लाग्यो त हजुरलाई बाण लाग्यो त मधु लामाको बाण?
म जिउँदैछु नानी, बोलिरहेको छु, के का बान लाग्छ भने तिनीहरू बुढाले डङ्गी कुट्छ मधु लामालाई त। मधु लामाको त त्यस्तो बिजोग छ, दुईटा बच्चा छन्। यिनले त मसँग बोलेको मधु धेरै बाठी भइन् भनेदेखि तिमीले बोलेको मसँग त्यो 2-3 घन्टा 2-3 घन्टा कुरा गरेको सबै रेकर्ड मसँग छ, भ्लाट भ्लुट सबै बाहिर निकाल्दैछन्। फेरि चुइक्क बोल्यो भनेदेखि है म सबै निकालिदिन्छु। म तिमीले मसँग अडियो कल गर्ने बेलामा त्यो मेसेन्जरमा कुरा गरेर चिप्ला चिप्ला कुरा गरेको छ नि, ती कुरा सबै छन् मसँग प्रमाण है। भोलि दिनमा तिमीहरूले मुद्दा, यिनले त मलाई 3 चोटि मुद्दा हाल्न गएको उसमा, त्यो के अरे हनुमान ढोकामा के कहाँ त्यहाँ 3 चोटि मुद्दा हाल्न गएको यिनले। नाप्यौ तिम्रो मुद्दा ढोङ्गी, तिमीहरू लाज लाग्दैन? तिमीहरू ननुहाएर कपाल लट्टा पारेर होइन, काठमाडौँको धुलो धुवा त्यही हाल्यो, अनि तोरीको तेल चपक्क लायो, 10-15 दिन ननुहाएपछि त त्यो लट्टा पर्न सुरु भइहाल्छ। अनि मेरो यताबाट पऱ्यो भने यहीँनिर हो क्या, कपाल सपक्क गएर यहाँनिर पछाडि ऊ हुन्छ के अरे थुप्रिन्छ, अनि त्यहाँनिर त्यहीँबाट सुरु हुने कपाल लट्टा लट्टा हुनको लागि। अनि के अरे मलाई त भगवान् आए, ए भगवान् नेपालमा मात्रै किन आएको यसरी? यहाँ 10 वर्ष भयो म अस्ट्रेलिया बसेको, अस्ट्रेलियामा किन यो भगवान् आएन? नेपालीहरूमा नै आउँदैन हो। यहाँ त डिप्रेसन एन्जाइटी हुन्छ। फर्स्ट रोग भनेकै पाउने भनेकै अस्ट्रेलिया आएपछि सानो सानो भाइ बहिनीहरू आउँछन् होइन, स्पेसली बहिनीहरूमा चाहिँ 18-19 वर्षमा आएका बहिनीहरू 22-23 वर्ष हुने बेलासम्म चाहिँ डिप्रेसन एन्जाइटीले एकचोटि न एकचोटि भेटेको हुन्छ बहिनीहरूलाई कि होइन। यीमा त भन्दैनन्, यिनीहरू त गएर सल्लाह सुझाव लिएर होइन, अनि त्यहाँबाट गएर के अरे उपचार गरेर फिट एन्ड फाइन भएर आफ्नो काम पनि गर्छन्, कलेज पनि जान्छन्, डिग्री पनि हासिल गर्छन्, पिआर पनि लिन्छन् होइन, पैसा पनि कमाउँछन्। तिमीहरू त ढोङ्गीहरू सिधै तिमीहरूलाई त कालिन्चोक भगवती रे सबैभन्दा सस्तो माता चाहिँ पाथिभरा माता, सबभन्दा सस्तो माता, जहाँ पनि
जसलाई नि आउने, जसलाई नि आउने पाथिभरा माता।
जसलाई नि आइहाल्ने के, फेरि पुरुषलाई पनि आउने महिलालाई पनि आउने पाथिभरा त फेरि एउटालाई मात्रै आयो हुन्थ्यो नि।
को पुरुषले दाइ पाथिभरामा त आएको?
त्यो अर्धनारी भन्ने छ त पागल, त्यो पाथिभरा त हो त। त्यो आदि कुमारी त्यसलाई पनि पाथिभरा आएको नि।
आदि कुमारी होला।
त्यो पागलले त सुत्नको लागि त्यो डबल बेड मागेको, अनि त्यहाँबाट सुन मागेको प्रमाण शुद्ध छ। मैले त्यसको प्रमाण शुद्ध लिएर आएर बाजा बजाएको भने त त्यसको मैले। अनि प्रकाश भुजेलले गएर चाहिँ प्रकाश भुजेलसँग जोइन भएर लौ न गुरुजी मलाई यसो गर्यो भनेर चाहिँ उहाँ उ गर्दै गयो, के अरे हार गुहार माग्दै गयो। अनि त्यहाँ पछाडि अनि चम्क्यो होइन।
एक एक माताका रेकर्ड छन् मसँग, एक एक माताको तिमीहरूले गरेका गलत काम जति सबै छन्। एक राउन्ड फेरि पनि मैले भिडियो हालेर चाहिँ ल माता जति जति पनि माता छन्, यी माताले गरेको गलत, हिजोको दिनमा गरेका कामहरू मलाई फेरि तपाईँले डिटेल्स पठाइदिनुहोस् भनेर भन्यो भने एउटा भिडियो हालेर सबै पठाइदिन्छन् मलाई। गलत कहिले पनि बोलिनँ मैले। ढोङ्गीको बारेमा हिजोको दिनमा आवाज उठाएको, अहिले पनि उठाइरहेको छु। बाँच्छु न म बाँचुन्जेलसम्म उठाउँछु। म ढोङ्गीको विरोध गरिरहेको छु मैले। जबसम्म तिमीहरू सुध्रिँदैनौ तबसम्म मैले यो आवाज चाहिँ उठाइरहेको छु।